हुन्छ। जब सहरभित्रभित्रका गल्लीले उसको रहर गन्जागोल पारिदिन्छ नि, तब उसले देशको सहर बसी आफ्नो सपनाले सजिएको त्यो प्रदेशमा रहरको सहर जाने कल्पना गर्न थाल्दछ। हो, यो कथा पनि त्यस्तै एक युवाको कथा हो जो भर्खर 12 कक्षाको परीक्षा दिएर प्रदेशिने सपना देखेको छ र यो कथा यसरी सुरु हुन्छ।
एक्जाम पनि सकियो, चिया खान बसौँ न त एकछिन। बसौँ न। अनि कस्तो भयो त आजको एक्जाम साथी हो?
चिया नै त खाने होला नि साथी हो।
केही खानु हुन्छ।
दिदी, 4 कप चिया ल्याउनुहोस् न।
आजको एक्जाम साथी हो?
ठिकै ठिकै भयो।
एक्जाम त राम्रै भयो।
अनि तिम्रो कस्तो भयो त नि?
ठिकै भयो मेरो पनि।
एक्जाम त सकियो, अब चाहिँ के गर्ने हो?
खै तनाव त बल्ल सुरु हुँदैछ। विदेश जाने कि नेपालमै बस्ने केही विचार गर्नै सकिरहेको छैन म त।
नेपालमा पनि केही छैन, विदेशमा पनि दुःखै छ भन्छन्।
देशको स्थिति यस्तो छ, नेपालमा बसेर पनि के गर्न सकिन्छ र खै? एकपटक विदेश त जानै पर्छ साथी हो।
के भनेको यार, नेपालमा पनि त अवसर छ नि। अनि त्यसैमाथि अब यत्रो हामी जस्तो मिडल क्लासलाई त्यत्रो खर्च धान्न त गाह्रो होला नि।
त चिन्ता नगर्न, आजकल जति पनि कन्सल्टेन्सी खुलेका छन् थोरै पैसामा सबै प्रक्रिया पुरा गरिदिन्छन् नि त।
ह्या तिमीहरू जेसुकै गर, म त बिहा गरेरै भयो नि डिपेन्ड हो।
के बोलेको यार तिमी यार, यस्तो यस्तो मान्छे भएर अलिकति इन्डिपेन्डेन्ट हुने यस्तो छैन, सोचै त्यस्तो छैन, खालि डिपेन्डेन्टमा जाने यो त्यो। तिमी जस्तो मान्छेले नि यस्तो कुरा गरिरहन्छ बा।
ह्या यिनीहरू जेसुकै गर्छन्, तर म त विदेश नै जाने हो हेर।
विदेश त जाने भनिस्, कुन देश जाने हो, कति पैसा लाग्ने हो, के गर्ने के गर्ने केटा?
त चिन्ता नगर्न, बाटोमै दाइको कन्सल्टेन्सी छ, यसको बारेमा सबै कुरा बुझाउला नि त।
अब विदेश नै जाने भन्छस् भने हिँड्न त जाम, शुभ कार्यमा किन ढिला गर्ने?
त्यसै गरौँ न त।
हुन्छ
तिमीहरू पनि जान्छौ त बुझ्न?
नाइ नाइ।
जाँदैनौ, तिमीहरू जाऊ न।
हुन्छ, हामी नै जान्छौँ। दिदी, चियाको पैसा चाहिँ मेरो खातामा लेखिदिनु न है।
यिनीहरूको बानी त यस्तै हो, उधारो खान्छन् जान्छन् अनि विदेश जाने भनेर ठुल्ठुला गरेर हिँड्छन्।
सर, नमस्ते।
त्यसपछि
नमस्ते
बस। अनि के कति काम विशेषले आउनुभयो?
सर, आज 12को इक्जाम पनि दिइयो, इक्जाम पनि राम्रै गरिरहेको छ सर। अब ऊ र म विदेश पढ्न जाने निर्णय गरियो। विदेश पढ्न जानको लागि के कसो गर्नु पर्ला भनेर बुझ्नको लागि आएको नि सर।
सोच त राम्रो बनाउनु भएछ, कहाँ जाने सोच विचार गर्नुभयो नि?
अहिलेको परिवेश हेर्दा त अस्ट्रेलिया क्यानाडा नै ठिक छ सर। अनि के कसो छ नि प्रक्रिया, बरु सबै बुझाइदिनुहोस् न हामीलाई।
ल ठिकै छ नि। त्यसको लागि हजुरहरूले आइएल्स पिटी गर्नुपर्ने हुन्छ। आइएल्स पिटी गर्दाखेरि ओभरअल 6 ब्यान्ड ल्याइसकेपछि डकुमेन्टेसनको प्रक्रिया अगाडि बढाउन नि त।
हुन्छ सर, हामीले पनि घर बुवा आमासँग एकचोटि सल्लाह गर्छौँ। बुवा आमाले मान्नुभयो भने हजुरको क्लास जोइन हुँदै गरौँला नि त सर।
हुन्छ, घर सल्लाह गरेर सम्पर्क गर्नुहोस् न।
र एउटा साथी आफ्नो घरतिर, दुवैजना साथी आफ्नो घरतर्फ लाग्दछन्। बा आमा घरमा घरको ऋणको कुरा गर्दै हुनुहुन्छ।
ए कान्छाकी आमा, यता सुन त। छोरीको बिहेको ऋण तिर्न अझै बाँकी छ। छोराले पनि आजबाट कक्षा 12को परीक्षा सघाउँदैछ। होइन, के सोचेछेस्? छोरालाई के पढाउने हो, के गराउन भन्ने हो?
कति पिर गर्नुहुन्छ, छोरो हो, पैसा त कमाइहाल्छ नि, ऋण पनि तिरिहाल्छ। ए बाबु आइस, अनि परीक्षा कस्तो गरिस् त बाबु?
ठिकै भयो आमा, राम्रै भयो।
ए
अनि कान्छा, इक्जाम त सकाइस्, अब यसपछि के गर्ने सोच छ नि, के पढ्ने मन छ ल भन त।
अब देशको स्थिति यस्तो नाजुक भइसक्यो बुवा, देशमा बसेर पनि के नै गर्न सकिन्छ र। म त विदेश जाने सोच बनाएँ बुवा।
हँ, के भन्छ यो, कहाँबाट विदेश जाने सोच आयो यसको फेरि?
के कुरा गर्छ यो केटाले? तेरो दिमाग त ठिक ठाउँमा छ? तेरो दिदीको बिहेको ऋण अझै टाउको माथि छ, कसरी पठाउन सकिन्छ तँलाई विदेश? यहीँ स्वदेशमै बसेर केही इलम गरेर हामी बुढाबुढीको ख्याल राख्ला भनेको त विदेश जाने पो कुरा गर्छ बा। ए बुढी, सम्झौ यो तिम्रो छोरालाई।
ऋण त कमाएर तिरौला नि बुवा, म सधैँका लागि जाने पनि त होइन नि।
अनि त्यत्रो पैसा हामीले कहाँबाट ल्याउनु नि?
तारिखे छ त बेचिदिनु न, नपुगे घर छँदैछ धितो राख्नलाई।
के भन्छ यो, भएको एउटा घर बेचेर खेत धितोमा राखेर अनि हामी चाहिँ कहाँ जाने, के गर्ने नि?
ए आमा चिन्ता नलिनु न, म सधैँका लागि जाने त होइन नि, फेरि पछि कमाएपछि तिरिहाल्छु नि सबै ऋण।
अँ, रुखमा टिपेर आउँछ नि पैसा, पैसा कमाउन कति गाह्रो छ त्यो कुरा तँलाई के थाहा?
या बुवा, म त जसरी भए नि विदेश जाने हो, पैसाको बन्दोबस्त गरिदिनु पर्यो हजुरले।
ए बुढी, तिमीले धेरै फुलफुलाएर छोरो बिग्रेको हेर त अहिले।
अँ, मैले मात्रै जन्माएको छोरो हो नि, मैले मात्रै बिगारेँ।
के पारा होला यो घरका मान्छेको, एउटा विदेश जान्छु मात्र भन्छ, एउटा बिना कारण फुस्किन्छ, खै के खै के।
ल अर्को दिन
म यतै भन्न।
यसो यसो चोकतिर आइज न, भेट्नु थियो यसो।
ल ल, म आउँछु, बस्दै गर्न।
ल ल छिटो आइज है त। ए आइपुगिस्?
अँ, आइपुगेँ नि। किन यति हतार हतार गरी बोलाइस् त नि केटा?
साह्रै टेन्सन भयो, अनि केही सल्लाह दिन्छस् कि भनेर बोलाएको नि।
होइन, तँलाई के टेन्सन पर्यो त्यस्तो भन्न।
विदेश जाने कुरा गरेको, बुवाले मान्दै मान्नु भएन, गाली गर्नुभयो, टेन्सन भएर तँलाई नै भएको नि।
होइन, मिठा मुखले भनिस् भने त मानिहाल्नुहुन्छ नि। त्यस्तो आफ्नो छोराछोरीको खुसीमा खुसी नहुने बुवा आमा पनि हुनुहुन्छ र? बरु राम्रोसँग भनिनस् क्या तैँले।
अब छस् नि मेरो खडो भनेको बुढ्यौली पारा छोड्दै छोड्दैनन्, जिद्दी मात्रै गर्छन् आफ्नै। ठिकै छ, त्यही पनि एक फेर भनौला भनेर पनि मानेनन् भने म घर छोडेर हिँडिदिन्छु होला।
या घर छोडेर हिँड्ने कुरा नगर न केटा, बरु राम्रोसँग भनिस् भने मानिहाल्नुहुन्छ नि। अझ एकचोटि गएर राम्रोसँग भन्न। बरु अहिले मलाई नि हतार छ, म निस्किन्छु, मलाई पनि बुवा आमासँग सल्लाह गर्नु छ। ल अहिलेलाई म निस्किन्छु, राम्रोसँग भन है त बुवा आमालाई।
हुन्छ।
ल फेरि भेट्दै गरौँला है त। ल ल।
दुवैजना साथी आफ्नो घरतर्फ लाग्छन्। यता काशीरामको घरमा बेलुकाको खाना पश्चात बेडरुममा आमा बुवाको छोराबारे गन्थन मन्थन सुरु हुन्छ।
समाचार लगाएको नेटवर्क टिप्दैन क्या हो?
गत शनिबार भएको आक्रमणमा परी मारिनेमा नेपालका 10 जना स्नातक विद्यार्थी भएको पुष्टि भएको छ। 17 नेपाली विद्यार्थीको समूहमा 10 जनाको मृत्युसँगै 4 जना गम्भीर घाइते भएका छन् भने 3 जनाको अवस्था सामान्य रहेको छ। घाइतेको उपचारका लागि नजिकैको अस्पतालमा।
ए सुन्नुहोस् न कान्छाको बुवा, छोराले विदेश जान्छु भनेको छ, आजसम्म केही कुरामा जिद्दी गरेको छैन, पठाउने पो हो कि के भन्नुहुन्छ तपाईँले?
तँ पनि छोराकै पछि लागेर छोरी छैन, तँलाई थाहै त छ नि ए कान्छाकी आमा, छोरीको बिहेको ऋण टाउको माथि छ, त्यसमाथि कसरी थप्न सकिन्छ अर्को ऋण? त्यत्रो 15-20 लाख चाहिन्छ भन्थ्यो, कसरी खोज्न सकिन्छ ए हामीले, आफै भन् त।
यसो विचार गर्नुहोस् न, विदेश गएकाले पनि राम्रो पैसा कमाएकै त छ नि। पल्ला गरे काइलाको छोरो अस्ट्रेलिया गएको एक वर्ष नहुँदै त्यत्रो घर बनायो। हाम्रो छोराले पनि पैसा कमाउला, ऋण तिर्ला, बुढाबुढीलाई सुखले पाल्ला। कुनै अपराध त होइन नि विदेश जान। विदेश जान्छ, नयाँ ठाउँमा नयाँ कुरा सिक्छ, फर्केर आइहाल्छ, पैसा पनि त धेरै राम्रो हुन्छ विदेशमा।
अब तैँले नै त्यस्तो भन्छेस् भने ठिकै छ नि त, म विचार गरौँला। अब आफू पनि मुटुको बिरामी छु, कति बाँचिन्छ ठेगान छैन।
अब 15-20 लाख चाहिन्छ भन्थ्यो, अब पैसा त चाहिने होला, भोलि नै जानु पर्ला गामतिर, के कति जग्गा छ बेच्नु पर्ला कि कसो?
हुन्छ।
केही समयपछि छोरा काशीरामको भिजा आउँछ, तर उसको साथीको भने भिजा आउँदैन र साथीको भिजा आएको थाहा पाएपछि साथीले आफ्नो साथी काशीरामलाई फोन गर्छ।
हेलो। हेलो। ल केटा, बधाई छ यार तँलाई त, तेरो त भाग्यमै अस्ट्रेलिया लेखेको रहेछ, आफ्नो त यस्तै भयो यार। ल राम्रोसँग तयारी गर्दै गर, छोड्न जाने बेलामा म आइहाल्छु नि।
ल ल, जे हो नि भइहाल्यो, पिर नगर, सबै भगवान्कै खेल त हो। तँ पनि फेरि ट्राई गर्न, अर्को पटक लाग्छ कि, अनि पछि सँगै उतै हुनुपर्छ नि।
हुन्छ, म पनि बुवा आमासँग भन्छु, मान्नुभयो भने म पनि फेरि कोसिस गर्छु नि। ल ल, तँ चाहिँ राम्रोसँग तयारी गर्दै गर है त।
हुन्छ नि त, त्यसै गरौँ।
त्यसपछि छोरा बुवा आमाको कोठामा आउँछ र आफ्नो भिजा आएको बारे बुवा आमासँग कुराकानी गर्न थाल्दछ।
बुवा, मेरो अस्ट्रेलियाको भिजा पनि आइसक्यो, पैसाको के कति बन्दोबस्त गर्नुभयो?
ए, भिसा पनि आइसक्यो तेरो? ल ठिक छ नि त, पिर नगर। तैँले भने जस्तै गाउँको सबै जग्गा बेचिदिएँ। अब त्यति जग्गा बेचेको पैसाले त के पुग्थ्यो त नि। यो घर पनि धितोमा राखेको छु, अब 2-3 दिनमा सबै काम पुरा हुन्छ। अब पैसाको चिन्ता नगर बाबु।
बाबु, त साँच्चै हामीलाई छोडेर जाने नै भइस् र? कहिल्यै हाम्रो आँखाको टाढा भएको थिइनस्।
पिर नगर्नु न आमा, म सधैँका लागि जाने त होइन नि, केही समयपछि त म आफ्नै देशमा फर्किहाल्छु नि आमा। अनि ठुलो घर बनाएर सुखसँग बस्नुपर्छ नि आमा।
अब त्यसो भन्छस् भने ठिकै छ।
केही दिनपछि छोराको प्रदेशिने दिन आउँछ। आमा, बुवा र उसको साथी उसलाई बिदाई गर्नका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्दछन्।
ए टिआइए खै, टिआइए खै।
अब गाउँमै बसेर केही बिजनेस व्यापार गरेर यहीँ बस भनेको, अब तँलाई विदेशको भूतले छोडेन। अब राम्रोसँग गरेस्, आफ्नो स्वास्थ्यको ख्याल गरेस् अनि मन लगाएर पढेस् नि।
हुन्छ बुवा।
ल बाबु, राम्रोसँग गएस्, खाना खाना पकाउन अल्छी नगरेस्, छिट्टै फर्केर आइहालेस्। बुढाबुढीको माया नमार है बाबु, आफ्नो ख्याल गर है बाबु।
आमा। ढोग गरेँ बुवा।
भाग्य मानी बस बाबु।
ढोग गरेँ आमा।
ल ल, गाडी आइसक्यो, हिँड।
ल बुवा आमा, आफ्नो आफ्नो
जाऊ जाऊ।
ल बाबु, फोन गर्दै गरेस्, माया नमारेस्, अब बिचबिचमा आएस्।
हुन्छ नि त बुवा, म पुगेपछि फोन पनि गर्छु। आफ्नो ख्याल राख्नु होला। हस्, म अहिले जान्छु बुवा।
हस् बाबु, ल।
रसिला आँखासँगै अमिलो आँसु बग्छ त्यो छोरो।
छिटो नेपाल आइज बाबु।
के भयो आमा, बुवालाई के भयो?
तेरो बाबाको यो दोस्रो पटकको हार्ट एट्याक हो बाबु, मन साह्रै आत्तिएको छ मेरो। त जसरी हुन्छ छिटो नेपाल आइज बाबु।
अब विदेशको ठाउँ आमा भन्दा बित्तिकै त कहाँ छुट्टी पाइन्छ र? बरु के कति खर्च लाग्छ भन्नु न, म पठाइदिइहाल्छु नि।
पैसा मात्रै सबै कुरा हो र बाबु? तेरो बालाई त चाहिएको हो, पैसा होइन। त जति सक्दो छिटो नेपाल आइज बाबु।
हे आमा, मैले भनिसकेँ त, विदेशको ठाउँ भन्ने बित्तिकै कहाँ छुट्टी मिल्छ र?
हेलो बाबु, हेलो।
ए साँच्चै पैसाको लालच यति तितो किन नि? आखिर पैसाले मायाको मूल्य घटाएकै हो र? आज त्यही पैसाले सपना किन्यो, बाआमाको रहर काग किन्यो। कास आज त्यो छोरोले मिठै बोलीले भए पनि नआत्तिनु न आमा, म छु नि मात्रै भनेर भनिदिएको भए आमाको मन यसै एकछिन भए नि शीतल हुँदो हो, बाको आती रोग यसै निको हुँदो हो। र केही समयपछि छोराले आमाको फोन काटे पश्चात उसले आफ्नो साथीलाई फोन गर्दछ।
हेलो।
हेलो।
कहाँ छस् काशीराम?
म यतै घरतिरै छु नि, भन्न केटा, आज त धेरै पछि सम्झिस्।
सुन न, आमाले फोन गर्नुभएको थियो, बुवा बिरामी हुनुहुन्छ अरे, त्यतै सदरमुकामको अस्पताल ल्याउनु भएको छ भन्दै हुनुहुन्थ्यो। तँ पनि त्यतै छस्, यसो गएर भेट न के कसो रहेछ बुवालाई।
ए यतै पो ल्याउनु भएको छ अरे? हुन्छ हुन्छ, पिर नगर, बरु त पनि छुट्टी मिलाएर आउँदै गर्न। यस्तो बेलामा छोराछोरीको आवश्यकता हुन्छ क्यारे बुवा आमालाई, बुझेकै छस्। ल ल, म भेट्न गइहाल्छु आमालाई, तैँले पिर मान्नु पर्दैन।
विदेशको ठाउँ थाहै छ तँलाई, भन्ने बित्तिकै बिदा त कहाँ पाइन्छ र, तैपनि म आउने कोसिस गर्छु नि।
हुन्छ ल ल, म चाहिँ भेट्न गइहाल्छु है त बुवालाई।
हुन्छ नि त।
काशीरामको फोन पश्चात उसका साथीहरू बाआमालाई भेट्न अस्पताल पुग्छन्।
ए नमस्ते बाबु।
अनि बुवालाई कस्तो छ नि आमा अहिले?
खै कस्तो भन्नु बाबु, 24 घन्टा बसेको होसमा नआएको पनि। अनि बाबुहरू चाहिँ यहाँ कसरी नि?
आमा, काशीरामले फोन गरेको थियो, बुवालाई सन्चो छैन, आमालाई त्यतै अस्पतालतिर ल्याउनु भएको छ भन्दै थियो। त्यही भएर बुवालाई के कसो छ भनेर भेट्न आएको नि आमा हामी।
ए अनि बाबुहरू चाहिँ यहाँ के गर्दैछौ नि?
आमा, काशीरामको पनि भिजा लाग्यो, ऊ पनि गइहाल्यो। आफ्नो त भिजा पनि लागेन आमा, यतै गाउँतिर सानोतिनो व्यापार गरेर बुवा आमासँगै बसिरहेको छु आमा म त।
ए अनि बाबु चाहिँ के गर्दैछौ?
मेरो नि आमा ठिकै छ, बल्ल लोकसेवामा दोस्रो पटक नाम निकालेर सुर्ता नाम निकालेको छु। अहिले अफिसबाट घर आउजाउ छ, अब अफिसबाट आउजाउ भइसकेसम्म ठिकै छ भन्नु पर्यो आमा।
ए अनि तिमीहरूलाई फोन गरेर जाऊ भनेछ, आफू चाहिँ बुवाको यस्तो अवस्थामा पनि नेपाल नआउने भएछ बाबु।
है आमा, विदेशको ठाउँ छुट्टी मिल्दैन भन्दै थियो, तपाईँले पिर नगर्नु, केही हुन्न बुवालाई, ऊ पनि छुट्टी मिलाएर छिट्टै आउँछु भनेकै छ।
ए ठिकै छ,
ल आमा, अहिले हामी पनि निस्किन्छौँ, हामीलाई पनि हतार छ, बुवाको ख्याल गर्दै गर्नु, केही परे हामीलाई सम्झनु नि आमा।
हुन्छ बाबु, हुन्छ बाबु। हवस्।
हस्।
आमा, आमा,
त किन आइस त? किन फर्केर आइस? आफ्नो बुवाको त्यस्तो अवस्था हुँदा समेत बुवाको क्रिया गर्न समेत आइनस्। अहिले कुन मुख लिएर मलाई आमा भन्दैछस्? मलाई आमा भन्ने अधिकार तैँले त्यही दिन गुमाइस् जुन दिन तेरो यो बुवाले यो धरती छोड्नुभयो र आफ्नो अन्तिम अवस्थामा पनि छोरा छोरा भनिरहँदा बुवाले तेरो साथ पाउनु भएन। त्यो दिन सबै नाता सकियो। त जहाँबाट आएको उही फर्केर जा।
त्यसो नभन्नुहोस् न आमा, तपाईँ बाहेक मेरो को छ र आमा? बुवाले त छोडेर भयो, त्यसो नभन्नु न। अब म तपाईँले कहिले नछोड्ने गरी फर्केर आएँ नि आमा। अब तपाईँसँगै बस्छु नि आमा, तपाईँको सेवा गरेर बस्छु। ढोका खोल्नु आमा, ढोका खोल्नुहोस् न।
फ्लेक्स चेत्तलाई ए मित्र, फ्लेक्स चेत्तलाई।
माया, मातृत्वको वियोग र बुवाको मुहार सम्झिँदै छोरो घर आइपुग्छ, आफ्नो स्वदेश आइपुग्छ।
साँच्चै रोइन क्या नि।
वर्षौँदेखि छोरोको प्रतीक्षामा बसेको त्यो घरको दैलो र बारदैलोमा बसी छोराको बाटो हेरिरहेकी आमाको प्रतीक्षा पुरा हुन्छ। छोराले आमा म आएँ भन्दा एकछिन मौन बस्छे, सपना जस्तो लाग्छ आमालाई। तर जसै छोरोलाई देख्छिन् उसको गाला मुसार्दै छातीमा टाँसी मनको बह पोख्छिन्। प्रतीक्षाको घडी सकिएको ठान्छे। छोरोलाई पनि स्वर्ग त आमाको काख नै हो भन्ने हुन्छ, छोरालाई पनि स्वर्ग त आमाको काख नै हो भन्ने हुन्छ। हो यसै गरी नै पैताला अदम्य साहस बोकेर बेसीको फाँट जस्तै फराकिलो छाती पारेर माटोको रङ निधारमा टाँसेर जब परदेशिएका नेपाली सन्तान त्यो हरियो पासपोर्ट बिर्सी नेपाल फर्कन्छ नि, तब देश हरियो बन्छ।
कुचो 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 कतै तान्दै भयो।
जब राता लाली गुराँस पहाडमा ढकमक्क फुल्छन् तब देश स्वतन्त्र भएर बाँच्छ, देश फेरि स्वतन्त्र भएर बाँच्छ। हुनेछ अनि बल्ल पूर्ण हुनेछ त्यो साह्रोको जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।